म चाहिँ विक्रम अमात्य, अहिले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको लागि सुनसरी जिल्लाको क्षेत्र नम्बर 4 अन्तर्गतको बराहक्षेत्र नगरपालिका 8मा रहेको जनता आधारभूत विद्यालय शुक्रबारे मतदान केन्द्रको चारवटा मतदान केन्द्रहरूमध्ये मतदान केन्द्र क को मतदान अधिकृत र यो यहाँ रहेको चारवटै मतदान केन्द्रको कमान्डरको भूमिकामा रहेको छु। यो जनता आधारभूत विद्यालयमा यसपटक रहेको चारवटा मतदान केन्द्रहरूमध्ये यो हाम्रो स्पेसको हिसाबले यो ठाउँ चाहिँ अलिकति साँघुरो देखिन्छ। यद्यपि हामीले यो क्षेत्रलाई चाहिँ सानो ठाउँ भए तापनि हामीले सकेसम्म यो क्षेत्रलाई चाहिँ बढीभन्दा बढी सदुपयोग गरेका छौँ र यो ठाउँमा चाहिँ मतदान गर्न आउनुहुने 3487जना मतदाता सङ्ख्या रहेको छ। यो चारवटै बुथमा गरेर उहाँहरूलाई चाहिँ सकेसम्म शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा निष्पक्ष र पारदर्शी ढङ्गले निर्वाचन सम्पन्न गराउनको लागि चाहिँ हामीले यो ठाउँलाई चाहिँ बढीभन्दा बढी सदुपयोग गर्ने प्रयास गरेका छौँ। हामीले यो क्षेत्रमा मतदान केन्द्रमा चारवटा केन्द्र रहेको हुँदाखेरि त्यही निर्वाचन मतदान केन्द्र 8जना कर्मचारीको हिसाबले चाहिँ हामी 32जना कर्मचारी रहेका छौँ। यसै गरी सुरक्षातर्फ नेपाल प्रहरीको 9जना र म्यादी प्रहरीको 15जना गरेर जम्मा 24जना सुरक्षापट्टिको कर्मचारी साथीहरू हुनुहुन्छ र यसरी समग्रमा यो मतदान केन्द्रको सुरक्षाको लागि र मतदान सम्पन्न गर्नको लागि चाहिँ कुल जम्मा 56जना कर्मचारीको चाहिँ यस मतदान केन्द्रमा व्यवस्थापन भइरहेको छ। र हामीले यस क्षेत्रमा मङ्सिर 1 गतेदेखि नै यो क्षेत्रलाई चाहिँ मतदान केन्द्र कायम भइसके पछाडि हामीले चार किल्ला तोकेर यस क्षेत्रमा चाहिँ मतदान अवधिभरको लागि, मतदान सम्पन्न नहुन्जेलसम्मको लागि चाहिँ हात हतियार निषेधित क्षेत्रको रूपमा, यसै गरी चुनावी प्रचार प्रसार निषेधित क्षेत्रको रूपमा, यसै गरी मदिरा निषेधित क्षेत्रको रूपमा चाहिँ हामीले यो क्षेत्रलाई चाहिँ कायम गरेका छौँ। यस मतदान केन्द्रको पूर्वमा हामीले सैनिक नहर, यसै गरी पश्चिममा सप्तकोशी नदी, उत्तरमा विष्णु चोक र दक्षिणमा तिनकुने, यो चारवटा किल्लालाई चाहिँ हामीले यस मतदान केन्द्रको चार किल्ला तोकेका छौँ र यसभित्र हामीले कुनै पनि अवाञ्छित गतिविधिहरू, निर्वाचनलाई चाहिँ असर पार्ने खालका गतिविधिहरू हुन नदिनको लागि समय समयमा हामीसँग रहेको सुरक्षाकर्मी साथीहरूलाई चाहिँ परिचालन गरिरहेका छौँ, नियमित गस्तीको कामहरू गरिरहेका छौँ र हाम्रो मतदान कार्य सम्पन्न गर्नको लागि यहाँ रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूको सहयोग लिएर हामीले विभिन्न खालका जिम्मेवारीहरू बाँडफाँड गरेका छौँ। आफ्नो जिम्मेवारी पाइसक्नुभएको कर्मचारी साथीहरूले भोलि मङ्सिर 4 गते मतदान बिहान 7 बजेदेखि अपराह्नको 5 बजेसम्मको मतदान अवधि रहेको छ। यो बिचमा विभिन्न खालको जिम्मेवारीहरू चाहिँ उहाँहरूले निर्वाह गर्नुहुनेछ र यस क्षेत्रबाट चाहिँ, यस मतदान केन्द्रबाट शान्तिपूर्वक यो मतदान कार्य सम्पन्न गराउनको लागि हामी प्रयासरत रहेका छौँ र अहिलेसम्म हाम्रो यस क्षेत्रको प्रतिनिधि सभाको प्रत्यक्षतर्फ र प्रदेश सभाको प्रत्यक्षतर्फ उम्मेदवार रहनुभएका विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले चाहिँ आफ्नो राजनैतिक दलको र उम्मेदवारहरूले चाहिँ, स्वतन्त्र उम्मेदवारहरूले चाहिँ आफ्नो उम्मेदवारको प्रतिनिधिहरू पनि अहिले नियुक्त गरेर पठाइरहनु भएको छ। उहाँहरूलाई परिचय पत्र वितरणको कामहरू पनि हामीले गरिरहेका छौँ। यसरी चाहिँ यो क्षेत्रमा, यो मतदान केन्द्रमा चाहिँ हामीले निर्वाचन लक्षित मतदान केन्द्रित भएर विभिन्न खालका गतिविधिहरू सञ्चालन गरिरहेका छौँ।